पनि तपाईँको स्थान परिवर्तनका योगहरू पनि छन् यहाँ। यदि सरुवा हुनुभयो भने पनि तपाईँलाई त्यति खासै घाटा हुँदैन। गरिरहेको कामभन्दा नयाँ ठाउँमा गएर पनि तपाईँलाई राम्रो हुनसक्छ। स्थान परिवर्तनको योगहरू पनि बनेका छन्। अलिकति पिता स्वास्थ्यमा, पितामा र समाजमा अलिकति खुट्टा तान्नेहरू आउन सक्छन्। कहिलेकाहीँ पितासँग पनि मतभेद या स्वास्थ्य बाधा हुनसक्छ भने काम कार्यमा चुनौतीहरू पनि तपाईँलाई अवश्य पनि आउनेछन्। तर जति चुनौती आए तापनि यति धेरै डराइहाल्नु पर्दैन। यदि शनिको भक्त हुनुहुन्छ, हनुमानको भक्त हुनुहुन्छ भने अवश्य पनि तपाईँका समस्याहरू पार भएर नोकरी पेसामा पदोन्नति, स्यालेरीको वृद्धि, तपाईँलाई प्रमोसनको अवस्था पनि हुनसक्छ भने बिजनेस व्यवसाय हुनुहुन्छ भने मनोज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुन्छ। ठुला ठुला अवसरहरू तपाईँलाई यहाँबाट प्राप्त हुनेवाला छन्। मान सम्मान, सत्ता, अधिकार र शिरमा गरिमामय व्यक्तित्व लिएर तपाईँ हिँड्न पाउनुहुन्छ। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। अलिकति टाउकोमा के भने केही हल्का समस्या, टाउको दुख्ने या टाउकोमा बोझ र भार भए जस्तो या त छातीमा या त टाउकोमा केही केही समस्या तपाईँलाई यो वर्ष हुनसक्छ। अलिकति शनि आफैमा नसासित सम्बन्धित, वातसित सम्बन्धित भएको हुँदा नसाको बिमारी, वात बिमारी, शरीरमा अलिकति जकरन जस्तो खालको केही न केही हुन सक्ने पनि सम्भावना यहाँ पनि रहन्छ। र अब बृहस्पतिको भने तपाईँलाई यहाँ अत्यन्तै राम्रो छ, किनकि बृहस्पति एक त चतुर्थेश भाग्येश भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्रैमा आएर बस्नु यो वर्ष तपाईँको विवाहको लागि अत्यन्तै राम्रो सुखको योग बनाइसकेको, वैवाहिक जीवनको लागि, प्रेमको लागि, सन्तानको लागि, उच्च शिक्षाको लागि, बिजनेस व्यापार, पार्टनर क्षेत्र, यी सम्पूर्ण कुराको लागि र वैवाहिक जीवनमा सुमधुर सम्बन्धको लागि पनि तपाईँलाई विशेष लाभ यहाँ रहनेछ भने यो भनेको तपाईँको जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्मको लागि जानेछ। जनवरीबाट लिएर यो 5 महिनासम्ममा रोकिएका विवाह पनि तपाईँको पुरा हुनेछन्। अब यहाँबाट 1, 2, 3, 4, 5औँ दृष्टि एकादशमा लग्न स्थानबाट पराक्रम स्थानमा हुँदै गर्दाखेरि लाभमा तपाईँलाई केही कमी रहने हुने छैन। तपाईँले सोचेका ताकेका आँटेका इच्छा कामनाहरू पुरा हुँदै जानेछन् बिस्तारै। र साथसाथमा लग्नमा पनि दृष्टि हुनु शिरमा एउटा गरिमामय गौरवताको अनुभूति, महान एउटा अनुभूत लग्नको मालिक स्वयं उठेर यहाँ आएको छ। सिधा प्रेमको योग, प्रेम विवाहका योगहरू, प्रेम प्रस्तावको योगहरू पनि बनिरहेका छन्। केही भोगविलासका कुराहरू, गृह सुख क्लेश, गृहस्थमा पनि पिकनिक यात्राहरू या कुनै यस्ता उत्सवहरू पनि तपाईँको एउटा रमाइलो उत्सवहरू कुनै समारोहमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ। कसैको विवाहमा या व्रतबन्ध, कुनै यज्ञ जात्राहरू, कोर्ट कचौरी अथवा यस्ता केही न केही तपाईँका जो सुखद खुसियाली दिने खालका यस्ता माङ्गलिक शुभ माङ्गलिक कार्यहरूमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। कुनै ठुला ठुला सङ्घ संस्थाहरूबाट, ट्रस्टहरूमा पनि तपाईँ जान सक्नुहुनेछ।